कार्यक्रमका सञ्चालक तथा पत्रकार महासङ्घका अध्यक्षज्यू, आजका यस सार्वजनिक सुनवाईका यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिहरू, सम्पूर्ण कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, गैसस महासङ्घ अध्यक्षज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, हाम्रो पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण राष्ट्र सेवक कर्मचारी लगायत सम्पूर्ण साथीहरू, सर्वप्रथम त यहाँहरूले जो मलाई यो सार्वजनिक सुनवाईमा यहाँ विशेष अतिथिको रूपमा मलाई बोलाउनु भयो, यसको लागि म मेरो व्यक्तिगत र समन्वय तर्फबाट उहाँ जिल्ला डोटी जिल्लाका जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपस्थित जति पनि यहाँ कार्यालयका प्रमुख तथा प्रतिनिधि पात्र हुनुहुन्छ, गैससका सम्पूर्ण साथीहरू हुनुहुन्छ अनि सुरक्षा निकायका सम्पूर्ण साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यो वर्षभरि गरेका कुराहरूलाई म कतिको जनतासँग घुलमिल भयो र मैले दिने डेलिभरी र सेवामा मैले के दिन सकेँ र मेरो रिजल्ट हो भन्ने हिसाबले मैले अझ यसमा योभन्दा बेटर, फार बेटर के गर्न सक्छु भन्ने हिसाबमा यसरी सबैका सुझावहरू आएर यसरी अगाडि अगाडि बढ्यो भने यसले गर्दा हामी सबै सुशासनमा एकदमै राम्रो हिसाबले डोटी जिल्ला अगाडि बढ्नेछ भन्ने कुराहरू चाहिँ मैले यहाँसँग राखेँ। मैले यो विपदका विषयमा अब किनभने अहिले समय पनि विपदकै छ, किनभने पानीको पनि मौसमविदले धेरै भनेका छन्, असोजमा पानीले देशभरि नै तबाही गर्ने कुराहरू छन्। यी कुराहरूलाई कसरी स्थानीय सरकारदेखि जिल्लामा अवस्थित हामी सबैले कसरी यसलाई व्यवस्थापन गर्ने, न्यूनीकरण गर्ने र जनतालाई दिने सेवामा विपदको विषयमा इन्फर्मेसन सबै कुरालाई कसरी व्यवस्था गर्ने भन्ने विषयमा हामी सबैको जिम्मेवारी हो। यसको लागि यसमा सबै कुरा हामी त्यत्तिकै जिम्मेवार छौँ। गैससका सङ्घ संस्था सम्पूर्ण साथीहरू, स्थानीय सरकारका जति पनि नौवटै पालिका प्रमुख तथा स्थानीय सरकार प्रमुखज्यूहरू, यहाँ भएका जति पनि हामी छौँ सुरक्षा निकायका सम्पूर्ण साथीहरू र प्रमुख जिल्ला अधिकारी सहितका यो विपदलाई कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने विषयमा एउटा ठुलो हामीलाई यो समस्याका कुरा छन्। यसमा हामीले धेरै पटक पटक विपदका बैठकहरू जिल्ला प्रशासन बस्यौँ, सिडिओ साहबको अध्यक्षतामा हामी सबै जनप्रतिनिधि त्यहाँ छौँ। उहाँले यहाँ बोल्दाखेरि हामी पटक के अरे यहाँबाट जान साथै सबै कुराको व्यवस्थापन गर्छु भन्छन्, अनि कहाँनिर अल्मलिन्थ्यो पनि मलाई थाहा छैन। एक दिन हाम्रो संस्कृतको एसपी साहब र हाम्रो जिल्ला प्रहरी कार्यालय एसआईले के भन्नुभयो भने तपाईँहरूसँग यो विपद व्यवस्थापन सामान इक्विपमेन्टहरू के के छन् भन्दाखेरि हाम्रो त गोदाम भरिएको छ, तर के के छ थाहा छैन, धेउडाले पो खायो कि मुसाले खायो भन्ने पनि कुरा आयो। अब कहिलेकाहीँ त अब यो सबै जिम्मेवारी तहमा बसेका सबै साथीले आफ्नो जिम्मेवारी के हो भन्ने विषयमा पनि अलिकति सोच्नुपर्ने मैले देखेँ। त्यहाँ सम्पूर्ण इक्विपमेन्ट छ, खरिदिया छन्, किनभने कसरी खरिदे के खरिदे त्यो उनीहरूलाई थाहा होला, मलाई थाहा छैन। अनि त्यो काममा आएको छ कि छैन, युजमा आएको छ कि छैन, स्थानीय सरकारले विपद व्यवस्थापनमा त्यहाँ भएका युवाहरूलाई र त्यहाँ भएका 20-25 जना मात्र दिनु हामी ट्रेनिङ दिएर तिनलाई चाहिँ एकदमै सशक्त बनाएर जति पनि समस्या समाधान गर्ने हो स्थानीय सरकारका ले र स्थानीय युवा त्यहीको स्थानीय मान्छेलाई हामीले ट्रेनिङ दिएर पठायो भने हामीलाई सहज हुन्छ, सजिलो हुन्छ भन्ने कुरा राख्दाखेरि हुन्छ भन्यो। यो यस्तो अब के हो अब थाहा छैन, यहाँ धेरै कुराहरू छन्। अब त सिडिओ साहबले भने एक कुरा म के सहमत भयो भने जो यो सार्वजनिक सुनवाई छ प्रत्येक नौवटै पालिमा यो सबै सुरक्षा निकायकादेखि लिएर हामी सबै त्यहीँ गएर कोही हुन् या नहुन्, अध्यक्ष या प्रमुख तथा उपप्रमुखलाई राखेर सबैका विषयमा चाहिँ कान फुक्नुपर्ने, यो प्रतिबन्ध गरे कानवाला कुरा भन्छन् नि, त्योभन्दा पनि अब ठुलो एउटा माइक लगेर मजाले तिनका कान चेन खोल्ने हिसाबले कुरा गर्नुपर्ने चाहिँ मैले देखेँ। अर्को कुरा के हो भने हामी धेरै कुराले चाहिँ डोटी जिल्लामा अहिलेको हाम्रो सिडिओ धेरै कुराको सहजीकरण गरेको छ। यसको लागि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको कोअर्डिनेसनले यहाँ जति पनि कार्यालयका प्रमुख साथीहरू हुनुहुन्छ, जति पनि कार्यालय हुन्छ हाम्रो तल राजपुरदेखि यहाँदेखिका सबैलाई कोअर्डिनेसन गरेर आज एउटा डोटी जिल्लामा म उहाँसँग भने चौथो सिडिओसँग म काम गर्दैछु। अझ मेरो 2 वर्ष बाँकी छ, उहाँको पनि लगभग 1 वर्ष हुँदैछ। र उहाँको सहजीकरण र उहाँले दिएको जो हामीलाई डेलिभरी छ यी कुराको त हामीले चाहिँ मैले यो उहाँको बढाइ चढाइ पनि गरेँ होइन, मैले किन 4वटा सिडिओसँग बस्दाखेरि मैले धेरै अनुभव गरेँ, त्यसमध्येमा उहाँ पर्नुभयो, उहाँले गरेको जो डेलिभरीका कुराहरू छ, सेवा दिने कुराहरूमा जनताले पाउने जति सेवा के अरे सुविधा छ उहाँले सबै कुराहरू चाहिँ घर आँगनैसम्म पुर्याएर तपाईँहरूलाई उहाँले यो स्लाइड देखाउनु भयो, सबै कुरा लेखेको एक कुरा उहाँ आफैले छुटाउनु भएको छ। बिदाको दिन पनि अफिस खोलेर सेवा दियो कुरा पनि यहाँ सबैलाई सर्वविदितै छ। यस्ता कुराहरू मेन कुरा हुन्। यी मेन सानो कुराले गर्दा कसैको जसै मेरो के अरे बोक्टाङबाट मान्छे होला, गाडी भाडाको कुरा अघि कुरा उठाइसक्यो, त्यति लाग्छ, जान आउन 4000, यहाँ बस्नु पर्यो, 2 दिन बस्नु पर्ने के अवस्था हुन्छ त? उहाँले यति सहज परिस्थितिमा गरेको छ। त्यसै गरी प्रहरी हाम्रो प्रमुख उपरीक्षक यहीँ हुनुहुन्छ शर्माजी, के अरे हाम्रो एसपी साहब, उहाँले पनि माटोमा पुरेका मान्छेलाई यहीँ लिएर सर्च गर्ने, दुनियाँ रिपोर्टिङ गर्ने पठाउने, उहाँले त्यसलाई पनि त्यो व्यवस्था गरेको छ। मान्छेलाई जति राम्रो गरे पनि मान्छे नहुने रहेछ मैले देखेँ। अस्ति मात्र हामी सँगै एउटा ठाउँ जाँदैछौँ, सिडिओ साहबले हाम्रो सङ्खुवा सूर्य सैनिक हामी जाँदैछौँ, त्यो यो गाडी भरेर टनाटन छन्, हामीलाई रोक्ने मान्छे को हो भने सोध्दैछन्, त्यहाँ सबै हामी छौँ, हामी कोही पनि केही भन्ने हाँस्ने बाहेक अरू के भने। अनि अर्को कुरा के भयो भने त्यो गाडीलाई रोक्यो, मान्छे झाड्यौँ, अलग गऱ्यौँ, फोन फटाफट सिडिओ आउँदैछ, म त्यहाँ सुन्दैछु, हजुर एकचोटिलाई छोडिदिनु पऱ्यो, मान्छे जम्मै मर्दै आएछ, कतिचोटि छोड्ने त अब? यस्तो हामीमा गलत प्रवृत्ति छ। राजनीति गर्ने राजनीतिकर्मीदेखि लिएर जति पनि अगुवाई समाजका अगुवा गर्ने मान्छेहरू छन्, उनीहरूले पनि सत्यलाई सत्य, राम्रोलाई राम्रो भन्नु नसकेर यो मेरो छुटाइदिने भन्ने कुरा गर्यो भने भोलि यसरी चाहिँ शासनलाई सुशासन हिसाबले चल्दैन। त्यसैले के हो भने हामी संविधान ऐन कानुन सबै मान्ने, हामी अर्का बारेमा बढी जान्ने, आफ्ना बारेमा पटक्कै थाहा नपाउने यस्तो किसिमको मनस्थितिले हामी चाहिँ अगाडि बढ्दैन। त्यसैले फेरि पनि अर्को मिटिङ 4 बजे भनेको थियो, 5 बजिसक्यो, रमेश सर एकछिन आँखा उ गर्दैछन्। त्यसैले यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको साथै यस्तो कार्यक्रम यो पहिला नै यो सबै पालिकाको प्रमुख बोलाएर गर्दा अति सुनमा सुगन्ध जति हुन्थ्यो, तैपनि अब यो धेरै कुरा जानन् मिडियाका साथी हामीसँग छन्, पत्रकार महासङ्घका, उहाँले पनि यो विषयमा धेरै कुरा उठान गरेर अगाडि बढ्नु के अरे यसलाई अगाडि पत्रकारको हिसाबले अगाडि बढाउनु हुनेछ भन्ने कुरा गर्दै म आफ्ना कुराहरू यहाँ विसर्जन गर्दै यो कार्यक्रमको समापनका साथै यसको फेरि पनि उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। नमस्कार।
हाम्रो प्रश्नको त उत्तरै आएन। ल ठिकै छ, काम चलाऊ।